मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्ध भन्दा माथि। सँगै घुम्न जान्थ्यौँ राति राति घरमा घरमा आमा बुवालाई ढाँटी ननिमार्न तयारी एक अर्काको लागि। सोच्थ्यौँ स्कुल पढ्दा हामी एउटा बिरामी एउटा बिरामी जे पनि बाँडी खाने हाम्रो राम्रो थियो बानी। एक दिन चुरोट चर्काइ सोध्यो, ओए खाने? मैले पनि ताने, सन्चो छैन माने। दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी। बिस्तारै कुलतमा फसियो जानी नजानी, गाँजा अनि कोटेक्स सामान र पानी, यो पछि त्यो, त्यो पछि त्यो दामी झ्याप नभई दिन पनि राम्रै नलाग्ने। त्यसपछि कहिले उस्तै रहेनौँ हामी। सङ्ख्या छ तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, अब साथ नै एक्लो छु अहिले। सङ्ख्या छ तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ, अब साथ नै एक्लो छु अहिले। विभिन्न लागु पदार्थमा डुब्दै गयौँ, कति लुने परिणामको शिकार भयौँ, कतिलाई कुट्यौँ लुट्यौँ, कतिलाई ठग्यौँ, घरमा आफ्नै बुवा बुवासँग झर्क्यौँ, लड्यौँ तर खान छोडेनौँ, एकअर्कासँग बोलेनौँ, सोध्ने गर्थे दाजुभाइले हाम्रो बारेमा, मलाई एकपल्ट राम्रो लागेन। त्याग्ने मैले निर्णय गरेँ, बाहिर ननिस्की
कोठाभित्र सुतेर बसेँ। बिस्तारै म पढाइतिर अघि बढेँ, सुन्ने गर्थे
यस्तै छ भन्ने। एक दिन अचानक उसको भाइ मसँग रुन लाग्यो। मेरो मनमा विभिन्न प्रश्नहरू उठ्न लाग्यो। रात हस्पिटलमा बित्यो रे, माथि आकाश खसियो, म बेहोसिएँ। सङ्ख्या छ तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, साथ नै एक्लो छु अहिले। सङ्ख्या छ तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, साथ नै एक्लो छु अहिले। विभिन्न प्रश्नहरूको उत्तर खोज्छु,
सायद हाम्रो दोस्ती पनि एउटा मिसाल हुन्थ्यो, तेरो मेरो साथ हाम्रो मनोबल विशाल हुन्थ्यो।
हार पनि जित जित पनि हार हुन्थ्यो, ठाउँमा हुन्थ्यो, सम्पन्न सुखी परिवार हुन्थ्यो, हाँसिन्थ्यो हाँसिन्थ्यो तर म दाजुभाइ जसरी बाँचिन्थ्यो। के लानु छ भन, दुई दिनको नासो त छोडी गइस्, तर एक दिन म पनि आउनेछु। पारीको टुक्रो हातमा हार्नु हो, त्यसैले गर्दैछु। त कस्तो छ साथी? म सन्चै छु, तेरो याद आयो अनि सम्झेर बस्दैछु, हामी फेरि कहिले भेट्छौँ भनी दिन्छु। नभर क्या छ तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, अब साथ नै एक्लो छु अहिले। सङ्ख्या छ तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, अब साथ एक्लो छु अहिले। यो भिडियो राम्रो लागेमा प्लिज लाइक गर्नुहोला।